दसैँको सातौं दिन आज घर घरमा फूलपाती भित्राइयो। कान्तिपुर समाचारमा आज दसैँका बेला खानपानमा कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा तयार पारिएको विशेष सामग्री। निर्वाचन आयोगले तोक्यो उम्मेद्वारले गर्न पाउने खर्चको सीमा। गोर्खाको मनास्लु हिमालमा फेरि एकजना हराए। अन्तर्राष्ट्रियमा भारत उत्तर प्रदेशको कानपुरमा ट्र्याक्टर पल्टिँदा 26 जनाको मृत्यु। खेलकुदमा पाकिस्तान र इङ्ल्यान्ड बीचको सातौं तथा निर्णायक T20 खेलको अपडेट।
नमस्कार, अब मुख्य समाचार। गोर्खाबाट ल्याइएको फूलपाती हनुमान ढोकास्थित दसैँ घरमा भित्राइयो। टुँडिखेलमा सेनाको बढाई। चाडबाडमा युवा फर्किएपछि गाउँ गाउँमा उल्लास। दलहरुले सच्याए समानुपातिकको बन्द सूची। भोलि उम्मेद्वारको नाम फिर्ता लिन सकिने। सिट बाँडफाँडमा काँग्रेस र माओवादीको प्रस्तावले बिच्कियो जसपा। दसैँमा २६९ मेगावाट बिजुली खेर जाने देखिएपछि आयोजना मर्मत गर्न निर्देशन दिने प्राधिकरणको तयारी। उत्पादन नै रोक्न खोजिएको निजी क्षेत्रको आरोप। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु। पूर्व राष्ट्रपति लुला र वर्तमान राष्ट्रपति बोल्सोनारोबीच प्रतिस्पर्धा। प्रारम्भिक सर्वेक्षणमा लुला अगाडि। र इन्डोनेसियन लिगमा भएको भागदौडमा मृत्यु हुनेको संख्या 125 पुग्यो। खेलमा सुरक्षाको प्रत्याभूति गर्न राष्ट्रपतिको निर्देशन, छानबिन समिति गठन। बडा दशैंको सातौं दिन आज फूलपाती। धार्मिक परम्परा अनुसार आज घर घरमा फूलपाती भित्राइयो। काठमाडौँको हनुमान ढोकास्थित दसैँ घरमा पनि परम्परागत रूपमा हर्ष बढाइ गरी गोर्खाबाट ल्याइएको फूलपाती भित्राइएको छ।
गोर्खा दरबारबाट ल्याइएको फूलपाती धार्मिक विधिपूर्वक काठमाडौँको हनुमान ढोकास्थित दसैँ घरमा भित्र्याइएको हो। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गा भवानीलाई आह्वान गरी पूजाआजा गरिएको दसैँ घर अर्थात् पूजा कोठामा शुभ साइतमा फूलपाती भित्र्याइने परम्परा छ। परम्परागत बाजा र गुरुजुको पल्टन, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाजाका साथ लावा लस्करको सहभागितामा ल्याइएको फूलपातीलाई हर्ष बढाइका साथ हनुमान ढोका भित्र्याइएको हो। हनुमान ढोका दसैँ घरका मूल पुजारीबाट विशेष धार्मिक विधिपूर्वक मन्त्र उच्चारणका साथ पूजा गरिएपछि दसैँ घर लैजाने चलन छ।
पृथ्वीनारायण शाहले जब उपत्यका जितिसकेपछि नवपत्रिका जो फुलपाती हुन्छ त्यो फुलपाती पृथ्वीनारायण शाहले त्यहाँबाट पठाउने परम्परा, किनभने यहाँ पनि भगवती दुर्गा माताको चाहिँ स्थापना भयो। उहाँ गोर्खा दरबारबाट ल्याएको जुन भगवती दुर्गा माताको स्थापना गरिसकेपछि यहाँ चाहिँ ल्याएर स्थापना गरेपछि नवपत्रिकाहरू त्यहाँबाट यहाँ भित्राउने परम्परा त्यहीदेखि नै आइराखेको छ।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा काठमाडौँलाई राजधानी बनाएपछि गोर्खाबाट फूलपाती ल्याउने र हर्ष बढाइ गर्ने चलन सुरु भएको हो। आश्विन शुक्ल सप्तमीका दिन फूलपाती स्वरूप उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, अशोकको फुल, दारिम, जयन्ती फलफुल आदिका नयाँ पालुवालाई नवपत्र घरको पूजा कोठामा भित्र्याइने चलन छ।
जुन यो मूल पूजाले पूजा गरिसकेपछि हाम्रो यो जता नरिवल जता नैक्या भन्छ नेवार भाषामा, त्यो जता नैक्या चाहिँ फुलपातीमा भित्राएपछि चाहिँ देवी माताको त्यहाँ बास हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र त्यो माताको त्यहाँ बास भइसकेपछि हामीले मागेको इच्छा सम्पूर्ण आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ हामीलाई त्यति चाहिँ विश्वास छ।
फुलपातीकै दिन दसैँ घर तथा पूजा कोठामा कालरात्रि देवीको विशेष पूजा आराधना गरिएको छ। दसैँ घरमा फुलपाती भित्र्याएसँगै दसैँको विशेष चहलपहल सुरु भएको छ। दसैँले सामाजिक रूपमा आफन्तजनसँग भेटघाटसँगै सद्भाव वृद्धिको रूपमा पनि लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
यसैबीच दसैँ घरमा फूलपाती भित्राइएपछि टुँडिखेलमा नेपाली सेनाले हर्ष बढाइ गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, नेपालस्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तिको उपस्थितिमा नेपाली सेनाले फूलपाती बढाइ गरेको हो।
The air liaison officer is technical measures
कार्यक्रममा नेपाली सेनाले राइफल र तोप पड्काएर फूलपाती बढाइ गरे।
It is believed to be a powerful yantra to attain desire.
दसैँ, तिहार, छठ जस्ता चाडपर्व नजिकिएसँगै वर्षौंदेखि अवसर खोजी गर्दै सहर र विदेश पुगेकाहरू घर फर्कँदैछन्। युवाहरूको सहर बसाइले कुनै समय सुनसान बनेका गाउँहरू चाडपर्वमा युवा फर्किएसँगै रमझम बढेको छ।
युवाहरूको गाउँ फिर्तीसँगै गाउँमा दसैँ तिहारको रमझम सुरु भइसकेको छ। कुनै समय वृद्ध वृद्धा मात्रै भेटिने गाउँमा अहिले युवाहरूको आगमनले गाउँ गुलजार बनेको छ।
जब युवाहरूको जमघट हुन्छ तब रमाइलो हुन्छ।
रोजगारी र अवसरको खोजी गर्दै युवाहरू सहर झर्ने प्रवृत्तिका कारण गाउँमा वर्षका 300 बढी दिन सुनसान हुन्छन्। युवाहरूको उपस्थिति गाउँमा बिरलै देख्न पाइन्छ। वृद्ध वृद्धा र बालबालिका मात्रै हुने गाउँमा दसैँ तिहार जस्ता चाडपर्वको आगमनसँगै गाउँमा चहल पहल बढेको छ।
हाम्रो गाउँघरमा भनेको त अब चाडपर्व यो दसैँ तिहार देउलीसम्ममा रमाइलो हुन्छ। त्यसपछि हाम्रा युवकहरू सबै विदेशतिर जाने, इन्डियातिर जाने हुन्छ।
गाउँमा अवसर कम हुँदा युवाहरू सहर छिर्न बाध्य छन्। वर्षौंदेखि अवसरको खोजीमा सहरमा भौतारिएका र परिवारको सुखका लागि विदेशमा पसिना बगाउने युवाहरूलाई चाडपर्वले परिवारसँग मिलनको अवसर दिएको छ।
साल दुई सालमा कोही 2 वर्ष 3 वर्ष विदेश बसेर आउँछन् होइन, साथीभाइहरू आउँछन्, हामी पनि आउँछौँ होइन, सबै आछौँ। अहिले यति खुसी लाग्यो, यो हामी त सबैजना भेट हुन पाइएको छ।
दसैँ तिहार छठ जस्ता चाडपर्व हाम्रा संस्कृति मात्रै होइनन्, परम्परागत रूपमा चलिआएका यस्ता संस्कृतिकै कारण वर्षौंदेखि टाढिएका साथीभाइ र आफन्तसँग मेलमिलाप हुने र सुख दुःख साट्ने अवसर पनि हो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँको घर आँगनमा दसैँको उत्साह कस्तो छ?
जनताको आवाज।
मिठो खाने, पिङ खेल्ने, घुमघाम गर्ने।
ठाउँ ठाउँमा पिङहरू हुन्थ्यो होइन, त्यो चाहिँ अलिक टुट्दै गइरहेछ।
कोरोनापछि भर्खरै अलिकति चाहिँ तङ्ग्रिन लागेको बेलामा अहिले व्यापार सेपार चौपट छ, एकदमै खतम छ।
पैसा छैन, व्यापार छैन, कुनै उत्साह छैन।
2 साल तक त कोरोनाले गर्दाखेरि मान्न पाइएन, अहिले यो साल राम्रो छ।
विगत भन्दा यो वर्ष चाहिँ अलिकति नजिक भएर शुभकामना आदान प्रदान गर्ने वातावरण त मिलेको छ।
खानपिन गर्ने, रमाइलो गर्ने, गफ गर्ने, दुःख सुख कुरा गर्ने।
जति पनि दुःख भए तापनि बिर्सेर एकदमै खुसीको साथ हामी यो दसैँ मनाउँछौँ।
कोभिड सकेकोले यहाँ अहिले धेरै उत्साह बढेको छ।
मातासँग मनोकामना गर्छु कि हामीहरूलाई राम्ररी राख। मेला पनि हामी धेरै इन्जोय गर्छौँ।
आय स्रोतको कमीले हो अथवा के कारणले हो, पहिलाको भन्दा चाहिँ निकै नै कम छ।
सबै आफन्तहरू पनि आउनु भएको छ अहिले, सबै एकजुट भएर हामी रमाइलो पनि गर्छौँ।
साथीहरूको नयाँ जमघट अनि नयाँ ठाउँमा मनोरञ्जन लिँदै दसैँको माहौल एकदमै भव्य रूपमा सुरुवाती क्रम अगाडि बढ्दैछ।
सुनसान भएको गाउँ अहिले दसैँको भाइब्सहरूले गर्दा एकदम रमाइलो भइरहेछ।
अघि पछि पढाइको प्रेसर बढी हुन्छ, यो दसैँ तिहारमा बिदा भएको बेला पढाइ छोडेर हामी साथीहरूसँग भेटिन्छौँ, खेल्छौँ।
पढाइ पनि आजभोलि छुट्टी भएको छ, एक महिनाको लागि रमाइलो भएको छ। जे होस्।
मम्मी बुवासँग अनि आफन्तहरूसँग भेट्दा चाहिँ एकदम खुसी लागिरहेछ।
आजबाट नै दसैँको गतिलो सुरुवात सुरु भयो।
सपिङ चाहिँ राम्रोसँग गर्न पाएन, भए पनि अब थोर थोरै सामानहरू चाहिँ जुटाउँदैछौँ।
घर वरिपरि रङरोगन गर्ने, सिँगार पटार गर्ने।
विदेशबाट यो दसैँ मनाउनको लागि भनेर यो 5 वर्षमा यहाँ आएका छौँ।
मासु ल्याएको छौँ घरभरि।
तिउरा कुट्ने भन्यो, अब गाउँमा त कोला पकाउने भन्यो, खसी ठिक पार्ने भन्यो।
एकदम रमाइलो आइरहेछ। काठमाडौँ बस्थेँ, काठमाडौँबाट घर आएँ।
दसैँ भन्नासाथ खानपान गर्ने र रमाइलो गर्ने पर्वका रूपमा चिनिन्छ। तर यो बेला खाने पिउने कुरामा ध्यान दिइएन भने स्वास्थ्यमा अनेकौं समस्या निम्तिन सक्छ। दसैँका बेला खानपानमा कस्ता कुरामा ध्यान दिने त?
दसैँका बेला खानाका विभिन्न परिकार पाक्ने गर्छ, जसमा बढी चिल्लो, नुनिलो, गुलियो हुने गर्छ। धुमपान, मद्यपान लगायत खानपानका कारण यो बेला स्वास्थ्य समस्याको जोखिम बढ्ने चिकित्सक बताउँछन्। अझ खानपानमा सन्तुलन नमिल्दा दीर्घरोगीमा झनै स्वास्थ्य समस्या निम्तने गर्छ।
रातो मासुलाई कम गर्ने, सेतो मासुलाई अलि बढी खाने, अब चिल्लो बोसो रहित, नुन कम भएको, अब धेरै चाहिँ गुलियो चिजहरू, चिनी मिसिएको चिजहरू कम गर्ने, अब फलफुल सागसब्जीको मात्रालाई जोड दिइ नै रहने र व्यायाम कसरत गरिराख्ने तरिकाले, ब्यालेन्स तरिकाले खाने। हृदयघात भएका होइन, पक्षघात भएको, अरू रक्तनलीको रोगहरूले चाहिँ उहाँहरू चाहिँ स्ट्रिक्टली नै अनुशासनमा बस्नुपर्छ, खाद्य अनुशासनमा हेल्दी डाइटै भइरहनुपर्छ।
चाडबाडमा सन्तुलन मिलाएर खान आवश्यक त छ नै, नियमित व्यायाम गर्न र सुत्ने उठ्ने चक्र पनि मिलाउन उत्तिकै आवश्यक रहेको चिकित्सकको भनाइ छ। यो बेला हरियो सागसब्जी र फलफुल पनि खानु आवश्यक छ। अनुशासनमा रहेर खानपान गर्दा भने स्वास्थ्यमा केही असर गर्दैन।
हामीले मासु चाहिँ दिनमा 50 देखि 70 ग्राम भनेको 3 देखि 4 टुक्रा एक छाकमा है। त्यस्तै तेलको कुरा गर्ने हो भने दिनमा 2 देखि 3 चम्चाको तेल एकजना व्यक्तिलाई, र त्यस्तै नुनको कुरा गर्ने हो भने नुन पनि सानो चम्चाले 2 देखि 3 चम्चा दिनमा, र पेय पदार्थहरू, गुलियो पेय पदार्थहरूमा बढीमा 1 देखि 2 गिलाससम्म चाहिँ हामी कन्ज्युम गर्न सक्छौँ, खान सक्छौँ। त्योभन्दा बढी भयो भने चाहिँ त्यसले अब जस्तै दसैँमा चाहिँ त्योभन्दा बढी खायौँ भने त्यसले चाहिँ स्वास्थ्य समस्याहरू आउन सक्छ।
दसैँ भन्दैमा जथाभावी खानपान नगर्न र स्वास्थ्यमा ख्याल गर्न चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। मनास्लु हिम पहिरोमा एकजना बेपत्ता भएका छन्। आज दिउँसो करिब 3:30 बजे दोस्रो शिविर र आधार शिविरको बीचमा पहिरो खस्दा एकजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी केदार खनालले जानकारी दिए। हिम पहिरोमा परी समिट ट्रेक्स एन्ड एक्सपेडिसन प्रालीका कर्मचारी बेपत्ता भएको र उनको पहिचान खुल्न नसकेको एसपी खनालले बताए। हिम पहिरोमा 4 जना फँसेका मध्ये एकजना बेपत्ता भएको र 3 जना भने सकुशल रहेका छन्। बेपत्ताको खोजीका लागि सिमरिक एयरको हेलिकप्टर परिचालन गरिएको एसपी खनालले जानकारी दिए। दिउँसो एभरेस्ट एयरको हेलिकप्टरबाट केही बेर बेपत्ताको खोजी प्रयास भएको र पछि सिमरिक एयरको हेलिकप्टर परिचालन गरिएको छ। गत सोमबार बिहान गएको हिम पहिरोमा पुरिएर हाई अल्टिट्युड गाइड अनुप राईको मृत्यु भएको थियो। निर्वाचन आयोगले दिएको समय सीमाभित्र सबै राजनीतिक दलले समानुपातिक तर्फको बन्द सूची सच्याएका छन्। असोज 2 र 3 गते बुझाएको समानुपातिक तर्फको बन्द सूची सच्याउन आयोगले आज साँझ 5 बजेसम्मको समय दिएको थियो। सोही अनुसार सबै दलले संशोधन सहितको सूची बुझाएका हुन्। प्रमुख दलहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा लगायतले सूचीमा केही हेरफेर गरेका छन्। काङ्ग्रेसले आन्तरिक विवाद टुङ्गो लगाएर बन्द सूची संशोधन सहित बुझाएको छ।
पेश गर्दाकै क्रममा कुन दललाई कुन दिन चाहिँ त्यो पेश भएको बन्द सूची सच्याउनु पर्ने छ भने कुन दिन आउने भनेर हामीले 2 गते दर्ता भएको दललाई 2 गते नै यो दिन आउने भनेर जानकारी गराएका थियौँ, पत्रै दिएका थियौँ। र त्यसपछि 3 गते दर्ता हुने दललाई पनि सच्याउनु पर्ने विवरण चाहिँ यो दिन पेश गरेर सच्याउनु होला भनेर त्यतिखेर हामीले जानकारी दिएका थियौँ। त्यही सेड्युल अन्तर्गत चाहिँ तोकिएको दिन दलहरू आउनुहुन्छ र सच्याउनु पर्ने विवरण सच्याएर पेश गर्नुभएको छ।
समानुपातिक सूचीमा दर्ता भएका 48 दलमध्ये प्रदेश 1 मा 31, मध्य प्रदेशमा 21, बागमतीमा 20, गण्डकीमा 25, लुम्बिनीमा 24, कर्णालीमा 20 र सुदूरपश्चिम प्रदेशमा 24 दलले बन्द सूची बुझाएका छन्। सूचीबाट उम्मेद्वारको नाम फिर्ता लिन असोज 17 गते बिहान 10 देखि 12 बजेसम्मको समय तोकिएको छ। असोज 23 गते प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फका उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। 26 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। समानुपातिक तर्फको मतपत्र 27 गतेदेखि जिल्लामा पठाउने तयारी छ। आयोगले दशैं सकिएको एक हप्ताभित्रै निर्वाचन सामग्री जिल्लामा पठाइने जनाएको छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका सत्ता गठबन्धनका 5 दलबीच खटपट सुरु भएको छ। गठबन्धनकै एक घटक जनता समाजवादी पार्टीले बाँडफाँडको प्रस्तावमा असन्तुष्टि जनाउँदै सत्तामा नरहेका दलहरूसँग पनि तालमेल हुन सक्ने चेतावनी दिएको छ।
सिट बाँडफाँडको विषयलाई लिएर सत्ता गठबन्धनका दुई दल काँग्रेस र जसपा बीच विवाद चर्किएको छ। मधेसमा आफू बलियो रहेको यी दुवै दलको दाबी छ। 2074को निर्वाचनमा जनता समाजवादी पार्टी निर्वाचित भएको धनुषा 2 र सर्लाही 2मा काङ्ग्रेसले दाबी गरेको छ। अघिल्लो चुनावमा नै जसपाले जितेका पर्सा 1, 2 र 3 तथा सप्तरीमा 1, 2 र 3 मध्ये दुवै जिल्लामा कम्तीमा एक एक निर्वाचन क्षेत्र जसपाले छाड्नुपर्ने काङ्ग्रेसको प्रस्ताव छ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रले पनि जसपाले जितेका केही क्षेत्रमा आँखा लगाएको छ। गठबन्धन बैठकमा काङ्ग्रेसको तर्फबाट आएको प्रस्ताव र माओवादीको चाहनाले जसपा चिडिएको हो।
जनता समाजवादी पार्टीले जितेका सिटहरू पनि काङ्ग्रेसलाई चाहियो रे, जनता समाजवादी पार्टीको ल्याकत भएको सिटहरू पनि माओवादीलाई चाहियो रे। त्यसरी हामीले जितेको सिटहरू पनि उहाँले लिने, यसरी हेर्दा अनि उहाँहरूले जितेको सिट त उहाँहरूले लिने नै भन्ने कुरापछि हाम्रो असन्तोष रह्यो।
आइतबार बसेको गठबन्धनको बैठकमा नै जसपाले असन्तुष्टि जनायो। गठबन्धनकै विकल्प खोज्ने अवस्था आउन सक्ने उसको चेतावनी थियो। तर बाँडफाँड मिलाउन छलफल भइरहेकाले जसपा गठबन्धनबाट भाग्न नसक्ने काङ्ग्रेसको जवाब छ। काङ्ग्रेसले जसपाको असन्तुष्टिलाई घुर्कीको रूपमा पनि लिएको छ।
नेपाली कङ्ग्रेसको जनाधार भएको ठाउँ पनि तराई नै हो, जसपा को जनाधार भएको अस्तित्व भएको ठाउँ पनि तराई नै हो। त्यसकारण यो दुइटै आफ्नो पकड भएका क्षेत्रहरूमा दुइटैको आफ्नो दाबी हुन सक्दछ। मलाई विश्वास छ वार्ता छलफलबाट यो कुरा टुङ्गोमा पुग्छ।
दलहरूको आफ्नै दाबीका कारण प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सिट बाँडफाँडमा गठबन्धनले सहमति जुटाउन सकेको छैन। दाबी र सिट सङ्ख्या नमिल्दा मुख्य घटक काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपालाई बाँडफाँड मिलाउन सकस परेको छ। बाँडफाँडमा काङ्ग्रेस माओवादी सहमति नजिक देखिए पनि एकीकृत समाजवादी र जसपालाई मिलाउन चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा तोकेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै निर्वाचन क्षेत्रको मतदाता संख्या, मतदान केन्द्रको संख्या र क्षेत्रफललाई आधार मानी सूत्रमा आधारित भई निर्वाचनका लागि खर्चको अधिकतम हद तोकिएको जनाएको हो। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वारको खर्चको हद 25 लाखदेखि 33 लाख रुपियाँसम्म तोकिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको हकमा 5वटा निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हक 25 लाख रुपियाँ तोकिएको छ। 17वटा निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हद 27 लाख रुपियाँ कायम गरिएको छ भने 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वार वा दलले चुनावी खर्च स्वरूप 29 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। 52वटा निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हद 31 लाख रुपियाँ कायम गरिएको छ भने 26वटा निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हद 33 लाख रुपियाँ कायम गरिएको छ। अघिल्लो निर्वाचनमा सबै क्षेत्रका उम्मेद्वार वा दलहरूले 25 लाख रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था रहेको थियो।
अर्थ र विकास।
दशैंका बेला साबिक बमोजिम नै बिजुली उत्पादन हुन्छ, तर उद्योग धन्दा बन्द हुने भएकाले बिजुली खेर जाने देखिएको छ। करिब 269 मेगावाट बिजुली खेर जाने देखिएपछि नेपाल विद्युत प्राधिकरणले यही बेला आयोजना मर्मत गर्न निर्देशन दिने भएको छ। तर निजी क्षेत्रले भने दशैंको समयमा कामदार नपाइने भन्दै मर्मतका नाममा आयोजनाको उत्पादन बन्द गराउन लागेको आरोप लगाएका छन्।
कुलेखानी बाहेक स्वदेशमा सञ्चालित आयोजनाबाट दैनिक 1720 मेगावाट बिजुली उत्पादन भइरहेको छ। आन्तरिक बजारमा उच्च माग भएको समयमा 1500 मेगावाट विद्युत खपत हुन्छ। यसबाहेक प्राधिकरणले दैनिक 220 मेगावाट बिजुली भारत निर्यात गरिरहेको छ। उद्योग क्षेत्रमा 400 मेगावाटको माग छ। तराईमा गर्मी हुँदा र पानी पर्दा 300 मेगावाट घटबढ हुन्छ। दसैँको समयमा पनि तराईमा गर्मी नै भएकाले माग कम भएको छैन, तर उद्योगबाट माग कम हुँदा दसैँमा बिजुली खेर जाने अवस्था आएको हो।
करिब 1400देखि 1500 मेगावाट our चाहिँ हाम्रो लोड घट्छ कि भन्ने एजम्सन छ। हामीले भारत सरकारसँग खास गरिकन Solu hydro power project, Likhu A hydro power project, होइन, मिस्त्री खोला हाइड्रो पावर प्रोजेक्ट र चिलिमे हाइड्रो पावर प्रोजेक्टको 111 मेगावाटको लागि एक्सपोर्टको अनुमति मागेका छौँ। 111 मेगावाटको एक्सपोर्टको एप्रुभल यदि हामीलाई भएन भने हाम्रो प्रोजेक्सन करिब करिब 3400-3500 मेगावाट our energy चाहिँ स्पिल हुन्छ कि भन्ने हो।
भारतले नेपालको थप बिजुली खरिद गरे खेर जाने परिणाम कम हुनेछ। बिजुली खेर जाने स्थिति आउनुमा प्राधिकरणको व्यवस्थापकीय कमजोरी भएको निजी क्षेत्रको दावी छ।
विद्युत प्राधिकरणले आफैले चाहिँ टेन्डर गरेर आह्वान गरेको थियो, सार्वजनिक टेन्डर आह्वान गरेको थियो। त्यो टेन्डरमा दुईवटा मणिकरण पावर र एनपिटिसीले टेन्डर हालेका थिए, अवार्ड पनि भएको थियो। त्यसमा चाहिँ एउटाको मणिकरणको 7 रुपियाँ 78 पैसा र अर्कोको चाहिँ 6 रुपियाँ 88 पैसा थियो। त्यतिखेर इन्डियामा इनर्जी क्राइसिस भएको कारणले अलिक महँगोमा बिजुली बेच्न सकिन्छ भनेर चाहिँ उसले यो टेन्डर क्यान्सल गर्यो, जसले गर्दाखेरि चाहिँ राज्यलाई करिब करिब 4 अर्ब 75 करोड जति चाहिँ लस हुने भयो।
बिजुली खेर जाने स्थिति आउनु राम्रो होइन। यो वर्षको अनुभवलाई लिएर प्राधिकरणले आगामी दिनमा समयमै बिजुली व्यवस्थापन गर्न सक्नुपर्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद थापाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडबाडका बेला स्वस्थ जीवनशैली अपनाउन के गर्नु पर्ला? ए सन्तुलित खानपान, बी नियमित व्यायाम र सी स्वास्थ्य सतर्कता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सन्तुलित खानपानमा 63%, बी नियमित व्यायाममा 14% र सी स्वास्थ्य सतर्कतामा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
दसैँका बेला बिजुली खेर जान नदिन के गर्नु पर्ला? ए भारतमा बिक्री बढाउने, बी उत्पादन कम गर्ने र सी बिजुलीको प्रयोग बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दसैँका बेला अधिकांशका घरमा मासु पाक्ने गर्छ। ग्रामीण क्षेत्रमा आफैले पालेका खसी बोका काट्ने गरिए पनि सहरमा भने बजारबाटै किन्नुपर्ने हुन्छ। तर कस्तो खसी बोका किन्ने, स्वस्थ हुन हो भने स्वस्थ कुन हो भन्ने जस्ता विषयलाई धेरैले अन्यल हुने गर्छ। कसरी किन्ने त स्वस्थ खसी बोका?
यो प्रदर्शनी मार्ग स्थित टुकुचा छेउमा रहेको खसी बजार हो। यस्ता सयौं खसी बजार अहिले काठमाडौँमा छन्। दसैँको समयमा यस्ता खसी बजारबाट हजारौं खसी बोकाहरूको खरिद बिक्री हुन्छ। खरिद बिक्री हुने यस्ता खसीहरू स्वस्थ र अस्वस्थ छन् भनेर कसरी छुट्याउने?
हरियो रङ लगाएको स्वस्थ भनिन्छ र रातो रङ लगाएको चाहिँ अस्वस्थ भनिन्छ। त्यहीँबाट छुट्याइन सकिन्छ होला हामीले।
मैले यस्तो हेर्दैमा थाहा पाउँछु। अब म दारी काटेर 16 वर्ष हुन्छु र हुन्न नि। यो दारीले बुढो भए होइन, म उमेरले बुढो भए। त्यसो भए हुनाले हेर्दाखेरिमा कति राम्रो छ, सलक्क परेको छ, आँखामा चिप्रा पनि छैन, नाकमा सिँगान पनि छैन, पछाडिपट्टि पातलो होइन छैन। अब त्योभन्दा माथि त हामी डाक्टर होइनौँ, भित्रपट्टि दुर्बिन छैन हामीसम्म हेर्ने।
यहाँ स्वास्थ्य मापदण्ड अनुसार होइन, उनीहरूले अब सरकारले परीक्षण पनि गरेको छ, त्यही अनुसार यसो आफूलाई पनि चित्त बुझ्नु पऱ्यो होइन। त्यसको फेरि हामी यो गाउँमै जन्मे हुर्केको मान्छे, एउटा खसी स्वस्थ खसीमा चाहिँ हुनुपर्ने कुराहरू अलिअलि हामीलाई पनि थाहा हुन्छ।
दसैँको समयमा काठमाडौँका विभिन्न खसी बजारहरूमा करिब 60,000 खसी बोका बिक्री वितरण हुन्छन्। दसैँको लागि काठमाडौँ भित्र्याएका खसी बोकाहरू 2-3 दिनको यात्रा गरेर देशका कुना कन्दराबाट भित्र्याएको हो। स्थानीय तहले स्वास्थ्य जाँच गरेर पठाएको भए पनि लामो दूरी गरेर काठमाडौँसम्म भित्रिँदा केही बिरामी हुन्छन्।
खुरहरू हेर्छौँ अनि मुख हेर्छौँ। खुर जस्तो कि खोरेत रोगहरू यस्ता लागेको रहेछ भने खुरमा पनि, खुरको बिचको कापामा पनि घाउहरू हुन्छ। अनि मुखको यस्तो गिजाको भागमा पनि तिनी उहरू हुन्छ के, पानीका फोकाहरू हुन्छ अनि रियालहरू कान्ने यस्तो यस्तो हुन्छ। त्यसकारण हामीले र अर्को कुरा ज्वरो नापेर पनि हामीले यसको स्वास्थ्य परीक्षण गर्दछौँ हामीले।
यसरी भित्रिएका खसीको काठमाडौँ महानगरपालिका लगायत विभिन्न सरकारी निकायले स्वास्थ्य परीक्षण गरेर स्वस्थ र अस्वस्थ छुट्याइ नै रहेको छ। उपभोक्ताले समेत स्वस्थ खसी छान्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। दसैँ भन्दा साथ पाका पुस्ता र बसाई सरेर सहर पसेकाहरूलाई गाउँ अनि पिङको सम्झना आउँछ। पाल्पामा 2055 सालतिरसम्म टोलै पछि पिङ हाल्ने चलन थियो, तर प्रविधिको विकाससँगै पछिल्लो पुस्तामा यसको आकर्षण घटेको छ। पिङ संस्कृतिमा नयाँ पुस्ताले खासै चासो राखेको पाइँदैन। पाल्पाबाट माधव अर्याल।
म यति बेला पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 7 को यो ठाटी क्षेत्रमा छु र यहाँका युवाहरूले आफै सहयोग जुटाएर लिङ्गेपिङ राखेका छन्। वर्षौँ अघिदेखि यो लोप हुने अवस्थामा पुगिसकेपछि पछिल्लो समयमा युवाहरूको गाउँमा बसोबास निकै कमी छ। युवाहरू नहुँदा र केटाकेटी, महिला र वृद्ध वृद्धाले यो पिङ राख्न मुस्किल पर्छ।
बर पिपलहरूका चौपारीहरू भन्ज्याङहरूमा राख्ने गर्थ्यौँ भने अहिले अलिकति दुःख पनि छ र साह्रै दुःख गरेर यो समूहहरूलाई जुटाएर हामी राख्नलाई यतिको भए पनि सफल भएको छौँ।
पहिलेका पुस्ता र अहिलेका पुस्ता बीच पनि यो पिङ टोल टोल र डाँडा बस्तीमा देख्न छाडिएको छ। बाबियोले बाटेको र बरपिपलमा झुन्ड्याएका यस्ता लट्ठे लिङ्गे पिङहरू देखिन छाडेपछि पुराना पुस्ताले युवा पुस्ताहरूलाई सिकाउने क्रम पनि बढेको छ।
विभिन्न कारण कोभिडका कारणले गर्दा पनि जुन एउटा यो परम्परा चाहिँ थातिरहेको थियो, यसलाई हामीले अहिले चाहिँ पुनः सुचारू गर्ने चाहिँ जमर्को गरेका छौँ।
मलाई बेसरी खुसी लाग्छ, दैला अगाडि पिङ देख्न पाउँदा रमाइलो लाग्छ। आएर खेल्नु भएको छ सबै, नरमाइलो त हुने कुरै भएन नि, राम्रो लाग्छ, खुसी लाग्छ।
गाउँघरका भन्ज्याङ, चौतारी र चौपारीहरूमा राखिने लिङ्गे पिङ मात्र होइन, पछिल्लो समयमा युवाहरूले चर्के पिङ पनि राख्न छोडिसकेका छन्।
पुरानो रीतिथिति हामीले नटुटाम, यसलाई मास्ने होइन, फेरि यसलाई जगेर्ना गरेर यो कुनै कतिपय ठाउँमा यो हराइसक्यो।
पछिल्लो पुस्ताले यस्ता पिङहरू राख्न बिर्सिसकेका छन्। त्यसैले यस्ता पिङहरूको संस्कृति संरक्षण गर्न स्थानीय तहले पनि ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभिनियर क्लब क्यामरुनले 8औं नारदमुनि थुलुङ स्मृति गोल्ड कपको उपाधि जितेको छ। एभिनियरले चार तारे क्लब मोरङलाई टाइब्रेकरमा 4-3ले पराजित गर्यो। उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित स्वर्गीय नारदमुनि थुलुङ रङ्गशालामा भएको फाइनलको निर्धारित समय 2-2 गोलको बराबरीमा सकियो। पहिलो मिनेटमै अब्दुल्लाहले गोल गर्दा एभिनियरले अग्रता बनायो। 33औं मिनेटमा चार तारेका क्याप्टेन अभिषेक लिम्बुले गोल गर्दै खेल बराबरी गरे। 46औं मिनेटमा भुवन बस्नेतले गोल गर्दै चार तारेलाई पुनः अग्रता दिलाए, तर इन्जुरी टाइममा बेल्लीले गोल गर्दै खेलमा 2-2 को रोमाञ्चक बराबरी गरे। टाइब्रेकरमा विदेशी टिमले 5 मध्ये 4 गोल गर्दा मोरङले 3 गोल मात्र गर्न सक्यो। उपाधिसहित क्यामरुनले 4 लाख हात पार्यो, मोरङले 2 लाखमा चित्त बुझायो। खेलाडीलाई एन्फा महासचिव किरण राई लगायतले पुरस्कार वितरण गरे। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।